सबैलाई नमस्कार, म विशाल बुढाथोकी तपाईहरुको माझमा आज फेरि पनि अर्को नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको नयाँ विषयवस्तु रहेको छ नेपालको राजनीतिक अवस्था। दर्शकबिनहरू, आज म तपाईहरुको माझमा जुन नेपालको सांसद छ नि, जुन नेतालाई हामीले भोट दिएर विजय बनाएर पठायौँ, आज तिनीहरूको हरकत देख्दै हुनुहुन्छ नि तपाईँहरूले। साना साना विषयवस्तुलाई लिएर आज त्यहाँ विवाद टुङ्गिएको छ। उनीहरू देश बनाउनु भन्दा नि एक आपसमा झगडा गरिरहेको छ, एकले अर्काको आलोचना गरिरहेको छ। देशमा कयौँ समस्याहरू छन् अहिले हेर्नुहोस्। अहिले सीमामा विवाद छ। भारत सरकारले नेपालका कयौँ भूमिहरू, नेपालका कपिलवस्तु, कालापानी, लिम्पियाधुरा, लिपुलेख जस्ता भूमिहरू भारतले आफ्नो नक्सामा देखाएको छ। तर पनि यसमा सांसदमा प्रधानमन्त्रीलाई आलोचना गरिरहेका छन्। यो प्रधानमन्त्रीको मात्र काम होइन, जनताले तपाईँलाई एउटा देशको रक्षा, देशको परिवर्तन विकासका निमित्त तपाईँलाई सत्तामा पठाएका हुन्। यसको विरुद्धमा तपाईँ लड्ने हो, बहस मात्र गरेर हुँदैन, ठुला ठुला गफ मात्र गरेर हुँदैन। यहाँ सबैमा एकले अर्कालाई आलोचना गर्ने मात्र काम भएको छ। गल्ती सबैका हुन्छन् के, गल्ती नहुने कोही पनि छैन। गल्ती सबै मान्छेका हुन्छन्, कमी कमजोरी सबैका हुन्छन्। त्यसलाई सुधार्नलाई केही उपायहरू, नयाँ आइडियाहरू दिने हो। तर यहाँ प्रधानमन्त्री जस्तो एउटा गरिमामय पदमा बस्नुभएका सम्मान्य प्रधानमन्त्रीको समेत आलोचना गरिरहेको छन्। मुर्रा गरे मुर्रा गरे आलोचनाहरू, यो अलि हदै भयो क्या। एउटा सांसदको मर्यादा भएन। सांसदमा एक अर्काले अर्कालाई आलोचना गरिरहेको छ। देशमा यति समस्याहरू छन्, कैयौँ युवाहरू बेरोजगार छन्, हैन? अहिले देशका समस्याहरू छन्, बाटोघाटो, विद्यालय, शिक्षा, स्वास्थ्य, हरेक क्षेत्रमा ती समस्याहरू छन्। तर यसमा चाहिँ हामीले आवाज उठाएको खै त? देशका कैयौँ भूमिहरू मिचिएका छन्, हामी यो विरुद्धमा एक्सन लग्ने हो क्या। सबैले आए संसदमा गफ मात्र गरे, ठुला ठुला गफ मात्र गरे। अब तपाईँहरूको काम भनेको काम गरेर देखाउने काम हो, संसदमा गएर लड्ने काम होइन। अर्काको आलोचना नगर्नुहोस्, हैन? एक अर्काले आलोचना, सबभन्दा ठुलो नेपाल बिग्रेकै भनेको एक अर्काको आलोचना गरिरहेको छ, खेदो खनिरहेको छ, जसकारण नेपालको परिवर्तन र विकास हुन सकेको छैन। हो, हाम्रा देशका सीमाहरूलाई ल्याउनको लागि तपाईँहरू एउटा विज्ञ, एउटा एजुकेटेड मान्छे हुनुहुन्छ क्या। त्यही भएर जनताले तपाईँलाई विश्वास गरेर सत्तामा पठाएका हुन्, ताकि त्यहाँ गएर एक अर्काको आलोचना गर्नको लागि होइन। देख्न सक्नु तपाईँले हर्क साम्पाङ र बालेनलाई हेर्नुहोस् न, उनीहरूले गफ भन्दा पनि काम गरेर देखाएको छ क्या। तपाईँहरू अहिले हाम्रो आश लाग्दो रवि लामिछाने, ज्ञानेन्द्र शाही, मैले गफ मात्र बढी गर्नुभयो, तर काम गरेर देखाउनु न, अनि बल्ल जनताले अझ तपाईँलाई धेरै विश्वास गर्नेछन्, भोट दिनेछन्, हैन? कयौँ नेताहरू, बुद्धिजीवी नेताहरू हुनुहुन्छ क्या संसदमा, परिवर्तनको लागि, विकास परिवर्तनको लागि लाग्नु भएको छ। तर आलोचना मात्र नगर्नुहोस्, गफ मात्र ठुला नगर्नुहोस्, पहिलो कुरा काम गरेर देखाउनुहोस् क्या। हाम्रा समस्याहरू छन् जुन विशेष गरेर नेपालको हाम्रो भूमि अर्को देशले चाहिँ आफ्नो नक्सामा अङ्कित गर्नु भनेको हामीले आफ्नो आमा बेच्नु हो क्या। यी समस्याहरू धेरै छन्। यो समस्याको विषयमा तपाईँहरूले बोल्ने हो, कसरी हुन्छ अनि आफ्नो भूमि फिर्ता ल्याउनको लागि, देशको परिवर्तन विकास गर्नको लागि तपाईँहरू अघि बढ्न आवश्यक छ। एकअर्काको आलोचना नगर्नुहोस्, पहिलो कुरा काम गरेर देखाउनुहोस्, अनि बल्ल एक्सन गर्नुहोस्, अनि बल्ल अर्काको आलोचना गर्नुहोस्। हेर्नुहोस्, मैले यो काम गरेर देखाइदिएँ भनेर बल्ल आलोचना गर्नुहोस् न। काम गर्नु छैन, सांसदमा गफ ठोकेको छ, एकअर्कालाई यो भएन त्यो भएन भन्नु अलिक सुहाएन। त्यही भएर एउटा जुन कुर्सीमा तपाईँलाई जनताले विश्वास गरेर विश्वासको मत दिएर पठाएका छन्, त्यो कुर्सी र त्यो सत्ताको सही सदुपयोग गर्नुहोस्, ताकि त्यहाँ गएर एक अर्काको आलोचना खेदो नखन्नुहोस्। पहिला काम गरेर देख्नुहोस्। देशमा धेरै समस्याहरू आए, धेरै समस्याहरू आए, जसकारण चाहिँ अहिले हामी नागरिक कमी कमजोरी भयो। यो समस्या सरकारको मात्र होइन, यो समस्या नेताहरूको मात्र होइन, आम नेपालका सम्पूर्ण नागरिकहरू चाहिँ यो विरुद्धमा चाहिँ घोर हामीले आन्दोलन मात्र गरेर भएन, यसको कसरी यो समस्याको समाधान हुन्छ, कसरी हामीले हाम्रा गुमेका भूमिहरू जुन भारत सरकार दादागिरी गरिरहेको छ, यो विषयमा चाहिँ म बारम्बार बोलिरहेको छु, हैन। यो विरुद्धमा चाहिँ तपाईँहरू पनि आफ्नो क्षेत्रबाट के कति गर्न सकिन्छ त्यो विषयमा पक्कै पनि लाग्नुहुनेछ भन्दै मेरा केही भनाइ यहाँ राख्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।